कुनै दिन काठमाडौँ सहरमा नाजिर हुसेन नाच्नलाई छिरेका थिए। अहिले स्थापित अभिनेता भएर निस्के। नाटक होस् या फिल्म, अभिनय गरेर उनले थुप्रै प्रशंसकहरू कमाए। अझ प्रचलित भाषामा भन्दा नाम कमाए, अलिअलि दाम पनि कमाए। तर यी सबै प्रसिद्धिहरूसहित आज गाउँ फर्किँदा पनि उनलाई आफ्नो स्याउली चोक साँच्चै फिक्का लाग्छ। स्याउली चोक अर्थात् 12 जिल्लाको तत्कालीन डुवारवाना गाविसको वडा नम्बर 8मा उनी जन्मेको प्रिय गाउँ। किनकि स्याउली चोकमा सब थोक छ, तर उनकी आमा छैनन्। उनी 20 वर्षको हुँदा उनको आमाको निधन भएको थियो। उनले आमाको सम्झनामा एउटा कविता लेखेका छन्। कविता यस्तो छ। स्याउली चोकमा सब थोक छ, तर तिमी छैनौ आमा। घरको पालीमा गौँथलीले गुण लगाउन अझै छाडेकी छैन। हरेक वर्षहरू झै बच्चाहरू कोरल्छे र उडाइदिन्छ आकाशमा। त्यो बचेराहरूसँगै उनको सपना पनि त उड्दो हो। स्याउली चोकमा सब थोक छ, तर तिमी छैनौ आमा। हिन्दू परिवारमा काठमाडौँमै हुर्किएकी मिना बेगमले बाराका मोहम्मद इसाक हुसेनसँग प्रेममा परेपछि भागी बिहे गरेकी थिइन्। त्यसपछि नाजिर हुसेनको जन्म भएको थियो। 22 भदौ उनको जन्मदिन हो, तर आमाको निधनपछि उनको जन्मदिनमा कहिले पनि केक विशेष भएन। त्यसैले अझैसम्म उनले केक काटेका छैनन्। आमाजी बित्दा नै हो म सबैभन्दा बढी रोएको। आमाजी बितेको 2-3 वटा जन्मदिन त मैले बेसरी रोएर नै बिताएको छु। उनी 5 वर्षको छँदा एकपटक साथीको बर्थडेमा केक काटेका देखेका थिए। त्यही देखेर उनले जन्मदिनमा केक कटाउनका लागि आमासँग खुब रोएका थिए। हरेक जन्मदिनमा आमाले खुत्रुकेको सिक्का हातभरि राखिदिएको पल उनी कहिले पनि बिर्सिँदैनन्। अहिले त म जन्मिएको दिन मसँग मेरो जन्मने मान्छे नै छैन भन्ने हुँदो रहेछ। त्यसैले केक काट्न मनै लाग्दैन। नाजिर आफ्नो बुवाबारे खासै खुल्न चाहँदैनन्, कारण केही समयपछि उनका बुवा आमा अलग अलग भए र उनी आमाकै काखमा स्नेहपूर्वक हुर्किए। उनी भन्छन्, मेरो बुवासँग त्यस्तो गहिरो आत्मीयता हुन सकेन, तर आमासँग म एकदमै नजिक र घनिष्ठ थिएँ। कान्छो छोरो भएको फाइदा खुब उठाएको छु। नाजिरकै भाषा सापटी लिएर भन्नुपर्दा सहरको बीचमा उभिएर एउटा नौजवानले आफ्नो बाल्यकाल फर्केर हेर्दा कस्तो देख्ला? जवाफ पनि उनी आफै दिन्छन्, बाल्यकाल भन्ने बित्तिकै धेरैलाई सम्झने स्वतन्त्रता होला, केही कुराको चिन्तै नहुने। तर मेरो बाल्यकाल भने अर्कै हिसाबले बित्यो, बरु अहिले चाहिँ बच्चा जस्तो लाग्छ। त्यसो त गाउँमा रमाइलो हुँदै नहुने होइन, खुब हुन्थ्यो। उनी 7-8 वर्षको हुँदादेखि नै घाँस दाउरा गर्न जङ्गल जान्थे। उस्तै फुर्तीको साथ घरको काम पनि गर्थे। 4-5 जना साथीहरूको टोली थियो, उनीहरूसँग खुब रमाइलो गर्थे। अनि औषधिको बट्टामा सुत्रीको डोरीमा मट्टीतेल हालेर त्यसैमा बत्ती बाल्थे। त्यति बेला अहिले जस्तो बिजुली कहाँ थियो र पढ्नलाई। नाजिरकी आमालाई मादल बजाउन खुब मन पर्थ्यो। घरदेखि 4-5 घर पर ठकुरी मामाको घर थियो। दुवैलाई गीत गाउन र मादल बजाउन भनेपछि अचक्कली मनपर्ने। त्यसैले साँझ पर्न साथ स्याउली चोकको रौनक तै फेरिन्थ्यो। सधैँ कतिखेर साँझ पर्छ भन्ने हुन्थ्यो सबैलाई। नाजिर सम्झन्छन्, खानासाना खाएर भाँडासाँडा माझेपछि हामी आँगनमा भेला हुन्थ्यौँ। आँगन पनि ठुलो थियो। आमा मादल बजाउनुहुन्थ्यो। ठकुरी मामा आफूलाई एकदमै मनपर्ने गीतहरू गाउनुहुन्थ्यो। नाजिर उसै त नाच्न माहिर थिए। कतै गीत बज्यो कि नाचिहाल्थे। यतिसम्म कि घर गाउँमा बिहेमा हुने रत्यौली पनि छाड्दैन थिए। रत्यौलीमा केटा मान्छेलाई जान दिँदैन थियो, तर हाम्रो आमाजीलाई चाहिँ मादल बजाउनका लागि भए पनि एक दिन अगाडि नै सुपारी आइसकेको हुन्थ्यो। म कान्छो छोरो नाच्नका लागि ढिप्पी गरेर भए पनि उहाँसँगै जान्थे। स्याउली चोक नजिकैको दुधौरो खोलासँग उनको नजिकको साइनो छ। उनकी दिदीले उनलाई मुसलमानको बच्चा जस्तो छैन, यो पहाडे जस्तो छ भन्दा उनकी आमाले भन्थिन् रे, हो त सानो भाइ, तँलाई त दुधौरा खोलामा भेटाएको हो। यति मात्रै होइन, यो खोलामा बाढी आएको बेला साथीले धकेल्दा म झन्डै डुबेर मरेको थिएँ। उनी भन्छन्, कुनै दिन दुधौरा खोलामाथि फिल्म नै बनाउने नाजिरको सपना छ। फिल्म नभए पनि नाटक त बनाउँछु नै। नाजिर मध्यमवर्गीय परिवारमा हुर्किए, त्यसैले एसएलसी परीक्षामा ट्युसन फी तिर्न पनि सहज थिएन। ट्युसन फी तिर्नका लागि उनी अरूको बारीको धान काट्थे, स्वास्थ्य चौकीमा काम गर्न पुग्थे। त्यति बेला पोलियो थोपा खुवाउने बेलामा हात्तीपाइले के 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 आइरहेको थियो, नाम टिप्नै मात्रै जाँदा पनि दिनकै 25 रुपियाँ पाइन्थ्यो। कम्ता मात्रै मजा आउँथेन। स्याउली चोकमा नाजिरको घर अगाडि चौतारा थियो। चौतारा छेउमा सीताराम दाईको साइकल पसल थियो। गाउँमा ठुलदाईका रूपमा चिनिने उनका दाईले सीतारामकै पसलमा सिकेर आफै साइकल मर्मत गर्ने पसल खोले। नाजिर पनि गइरहन्थे दाईको पसल साइकलको पम्चर टाल्न।
शनिबार जङ्गलमा दाउरा लिन जानेहरूको भिड हुन्थ्यो, त्यसैले अरू दिन भन्दा त्यस दिन पङ्चर टाल्नेहरूको भिड ज्यादा हुन्थ्यो। मलाई चाहिँ रिस उठ्थ्यो, त्यसैले साइकल बनाउनु नपरोस् भनेर धेरै बहाना बनाउँथे। तर नाजिरलाई यस्तो पनि लाग्छ, यदि आज अभिनेता नबनेको भए सायद गाउँमा म त्यही साइकल पसलमा पङ्चर टालिरहेको हुन्थे। साइकलसँग नाजिरको छुट्टै लगाव रहेको छ। घरमा उनको बुढो साइकल थियो। भन्छन्, जुन दिन मलाई साइकल चलाउन आएको थियो नि, त्यो दिन पछाडि किताब च्यापेर कैँचीबाट चलाउँदै चलाउँदै स्कुल गएको अझै बिर्सेको छैन। पछि डन्डीबाट पनि चलाउन सिके। गाउँमा हुँदा नाजिर स्कुलको कार्यक्रममा खुब नाच्थे। दसैँमा केही कार्यक्रम गरिहाल्नु पर्यो भने उनी नै अगाडि सर्थे। गाउँमा डुमरवाना कला केन्द्र समूह थियो। समूहले चेलीबेटी बेचबिखन, लागु पदार्थ दुर्व्यसनी, घरेलु हिंसा जस्ता सामाजिक मुद्दामाथि सडक नाटक पनि गरिरहन्थ्यो। नाजिर त्यसको हिस्सा हुन्थे। मङ्गलबार र शनिबार लाग्ने हाटहरूमा सडक नाटक देखाइन्थ्यो। उनी त्यहाँ पनि प्रस्तुति दिन्थे। कक्षा 9मा पुगेपछि एसएलसी आउँदैछ भनेर उनका लागि नाटक ठप्प भयो। त्यसपछि जब उनले कक्षा 11को परीक्षा दिए, काठमाडौँमा आयोजित कन्टेम्पररी ब्याले कार्यशालामा सहभागिताको अवसर मिल्यो। उनी आए र नाचे। नेदरल्यान्डबाट आएको समूहले उनको प्रशंसा गर्दै भन्यो, तेरो आँखा बोल्छ, थिएटर किन ट्राई गर्दिनस्? त्यसपछि उनलाई थिएटर भर्ना हुने मोह बढ्यो। त्यसपछि उनी मण्डला थिएटरसँग जोडिए। त्यति बेला गुरुकुल भत्किएको थिएन। सिनियर कलाकारहरू विपिन कार्की, सौगात मल्ल, सरिता गिरी, कमलमणि नेपाल आदिका कुरा सुन्दै आगो ताप्दा खुब रमाइलो हुन्थ्यो। घरमा सबैको मान्यता थियो, उनले सरकारी जागिर गर्नुपर्छ। कलाकारिता गरेको खास निको मान्थेनन् कसैले। एकपल्ट दाइले त सिधै प्रस्ताव नै गरिदिए कि पुलिस अफिसर बन कि त गाउँमा आएर हलो जोत। नाटकको माहौलमा भिजिसकेका नाजिरले सिधै दाइलाई गाउँ जाँदिन भनिदिए र केही दिन घर छाडेर पनि हिँडिदिए। नाजिरलाई लाग्छ थिएटरले उनलाई जीवन जिउन सिकायो। म अरूसँग कतिको इमान्दार छु छुइनँ थाहा छैन, तर रङ्गमञ्चले मलाई आफूसँग भने इमान्दार हुन सिकाएको छ। दुःखै पर्दा पनि चिउरा र दालमोट खाएर 2-2 घण्टा नाटकको रिहर्सल गर्दा पनि बेग्लै ऊर्जा मिल्थ्यो। नढाँटी भन्नुपर्दा मलाई नाटकले जीवनसँग नजिक हुन सिकायो। ती दिनहरू सम्झँदा अहिले पनि छुट्टै आनन्द आउँछ। अहिले नाजिर नाटक हुँदै फिल्मका परिचित कलाकार बनिसके। होस्टल रिटर्न्स, जङ्गे, गाँठो, कागजपत्र लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। म्युजिक भिडियोहरूमा उस्तै व्यस्त छन्। नाजिरको जीवनको प्रेरणाको स्रोत कोही एउटा पात्र मात्रै छैनन्। भन्छन्, बाटोमा जो ठोकिँदा पनि म उनीहरूबाट केही न केही लिन खोजिरहेको हुन्छु। कहिलेकाहीँ गाउँतिर बुढापाका दाँत फुस्किसकेका आले मामाहरूको कुरा सुन्दा पनि मेरो मनमा बेग्लै किसिमको ऊर्जा प्राप्त हुन्छ। नाजिर आफ्ना सङ्घर्षका कुरा खासै गर्न रुचाउँदैनन्। सङ्घर्ष के हो भनेर उनलाई सोध्यो भने जवाफमा केही गम्भीरता, केही मुस्कान छर्दै बोल्छन्, यो त दार्शनिक प्रश्न हो। कसैले मलाई अभिनय के हो भनेर सोधिहाल्यो भने पनि म यसै भन्न सक्दिनँ। मैले गरेको सङ्घर्षले तपाईँलाई नछुन पनि सक्छ, यो त दृष्टिकोणमा भर पर्छ। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले तपाईँहरू समक्ष नाजिर हुसेन सम्बन्धीको सामग्रीलाई प्रस्तुत गर्यौं। यो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला। हामी नाजिर हुसेनको उज्जवल भविष्यको कामना गर्दै धेरै धेरै शुभकामना दियौँ।